यहाँ आज हामीहरूको प्यान्सी तामाङ बेटीको बर्थडेको दिन उसको नाममा एउटा पिपलको रुख रोप्नु जाँदैछु र यहाँ एउटा रोप्नुलाई देखाउँदैछु तपाईँलाई। हजुर बेटी, तिम्रो बर्थडेको दिनमा चाहिँ एउटा फुल पिपलको रुख रोप्नुपर्छ ल। पिपलको रुख माने पिपलको दल राख्दैछु, दल माने डालबाट। पिपलको रुख त पुली त उम्रिँदैन, एउटा पवित्र रुख हो। पवित्र रुख हुनु हुनाले माटोमा चाहिँ यसको गुट्टीबाट पुली चाहिँ उम्रिँदैन, हयतो रुखको डालबाट हुन्छ वा रुखतिर कता कता है उम्रिन्छ पिपलको दल चाहिँ। र हामी अहिले दल राख्छु, दल राखेको पछि हामीले ठुलो हुन्छ, ठुलो भएपछि हामी लगेर गेजिङ फिल्डमा हामीहरू रोप्छु। र आज प्यान्सी मेरो छोरीको आज बर्थडे हो र उसको जन्मदिनमा किबा एउटा गर्नु नसके पनि एउटा रुख चाहिँ रोपेर उसको जीवनको आयु लामो होस्, जाते उसको भविष्य उज्जवल कामना गर्दै हामीहरू रोप्नु जाँदैछु। र यसको पछि नै फेरि हामी जान्छौँ मन्दिर र यो चाहिँ लगाइराख्छु। आउनु बेटी, यहाँ धरिदेऊ ल, तिम्रो आज जन्मदिन हो चाहिँ यति धरिदिनु ल, म लगाउँछु तिम्रो नाममा, एकदम यसरी रोप्छु, रोप्नु ल। रोपिरहेको छु। र पिपलको रुख यस्तो एउटा रुख हो जहाँनिर हामीहरूको दूषित वायुहरू जुन चाहिँ आउँछ तिनीहरूलाई पनि यो पिपलको रुखदेखि एकदम सप्लाई भएर राम्रो त्यसलाई राम्रो अक्सिजनको रूपमा हामीलाई दिन्छ र सबैजनाको स्वास्थ्यको लागि पनि राम्रो हो र नराम्रो नराम्रो वायुहरू पनि यसले राम्रो मा ल्याउँछ र साथै राम्रो हुन्छ भनेर आशा गर्छु। र हुन्छ बेटी, छोडिदिनु, छोडिदियो बेटी, ल हुन्छ भइगयो। मेरो बेटीले जान्दछ नि बेटी, हो कि होइन? उता हेरिदेऊ, हाँसिदेऊ। र पिपलको रुख रोपेको कारण चाहिँ यो हो कि हामीहरूको एउटा पवित्र रुख, हामीहरूको भारतवर्षमा नलागे विश्वमा एउटा पवित्र रुख मान्छ। हर हिन्दूहरूको धर्ममा पनि यो पवित्र रुखलाई हाम्रो पूजापाठ गरेर आएको छ। र बुद्धिस्ट धर्मावलम्बीहरूलाई पनि, बुद्धिस्ट धर्मावलम्बी लोकहरूले पनि यो पिपलको रुखमा बुद्धदेवको बहुत कहानी छ यसमा। र त्यसको लागि हामी पनि बुद्ध धर्मावलम्बी लोक हो र साथै हामीहरूको सबै हामीहरूको बुद्ध धर्मावलम्बीहरूको जीवनमा राम्रो एउटा आशा गर्छु, जाते दुख बेमार र सबैबाट सुख शान्ति पाओस्, दुख बेमार अन्य अन्य बेमार आजारबाट पनि बाहिर राम्रो एउटा परिवर्तन वातावरण ल्याउँछ भन्दै उसको जन्मदिनमा एउटा पिपलको रुख लगाएर। र नन्दुदा एउटा गोलमूल बनाइदियो जाते छाकले के बोले गोरु सोरु कोनो खाइक नाइ पऱ्यो। ठिक है, म यति भन्दै अहिले म जाँदैछु र मन्दिर, त्यसको पछि पनि तपाईँहरूलाई देखाउनु जाँदैछु र हामीहरूको उहाँ धर्मगुरुहरूलाई पनि उहाँ भेट गर्नु जाँदैछु। यति नै भन्दै म निक्लिँदैछु अहिले।
मन्त्री, ठुलो मन्त्री हुनु।
हामी अहिले नाहरपानीमा सोलेङ गुम्बा गइरहेको छौँ। उहाँ लामा लामा गुरुहरू हुन्छ र उहाँ गएर हामीहरू उहाँ जान्छु, तिलिङ्गा मन्दिर जान्छु। तिलिङ्गा मन्दिर गएर देखाउँदैछु। ल हुन्छ, हुन्छ।
ए तेरिका, हाम्रो कस्तो राम्रो बेटी हौ। Happy birthday.
यी हामीहरू वर्तमान दुलियाजान आइपुग्यौँ।
दुलियाजान पिपल तल।
ओइल भन्छ नि?
पिपल तल ओइल।
पिपल तल, पिपल तल भन्ने उसले जान्दछ, अरू यहाँको मान्छे चाहिँ अलिक जान्दछ अरू पिपल तल नै।
टाढो छैन नि, सामनै छ।
अब बस स्ट्यान्ड आइपुग्छ।
बस स्टेसन त्यहाँदेखि सामनै हुन्छ। मन्दिर वर्तमान गइरहेछ। सिधा होइन?
त्यो गाडीको पछि पछि होइन।
धेरै दिनमा आयो भन्दा बाटो पनि भुलिँदो रहेछ क्या हो। बेटी आइपुग्यो हामीहरू र अहिले हामीहरू मन्दिर आइपुग्यो।
यही दुआएं हैं तेरे जन्मदिन पर, तुम मुस्कुराते रहो ऐसे ही जीवन भर। यही दुआएं हैं तेरे जन्मदिन पर, तुम मुस्कुराते रहो ऐसे ही जीवन भर। जो है तेरे अरमां वो हो जाए पूरे, और लग जाए तुमको उम्र मेरी। यही दुआएं हैं तेरे जन्मदिन पर, तुम मुस्कुराते रहो ऐसे ही जीवन भर। छू भी न पाए तुमको जमाने का गम, लबों पे हंसी हो तेरे, आँख न हो नम। मंजिलें खुद आ जाए तेरे कदम पर, महके जहाँ ये तेरा छू ले तू गगन। हमारी सिया तू है तुझसे रोशन घर, तू मुस्कुराते रहो ऐसे ही जीवन भर। यही दुआएं हैं तेरे जन्मदिन पर, तू मुस्कुराते रहो ऐसे ही जीवन भर। दिल की है धड़कन तू ही, आँखों का नूर, लाडली है तू सबकी, सबका गुरु। तुम जो मिले हो तो पाया जहान है, कुछ भी न चाहे उस रब से हम। नए तराने बुनो नई किसी धुन पर, तुम मुस्कुराते रहो ऐसे ही जीवन भर। यही दुआएं।